हजुरको शुभ नाम?
कुमार कार्की।
हजुरको बुवा हुनुहुन्छ बिरामी?
हजुर।
बुवाको चाहिँ हड्डीको अपरेसन यहाँ सफल भएको छ रामेछाप हस्पिटलमा। के भएको थियो र चाहिँ स्टिल राख्ने कामै भयो जस्तो लाग्छ हो?
उहाँ चाहिँ लड्नु भएको थियो।
हजुर।
लडेर चाहिँ हड्डी भाँचेको भएर चाहिँ त्यसै छोड्नुभन्दा यो उपचार गर्दा राम्रो हुन्छ भनेर चाहिँ यो गरेको।
हजुर। हजुर, यो रामेछाप अस्पतालमा पहिलोपटक यो हड्डीको अपरेसन सेवा सुरु भएको छ। यो हजुरहरूले यहाँ आएर सेवा लिइराख्दाखेरि हजुरलाई कस्तो महसुस भएको छ?
एकदमै राम्रो लागेको छ।
केही भन्नुपर्ने छ? जस्तै अझ चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने हजुरहरूको केही अपेक्षाहरू?
त्यस्तो छैन, सबै राम्रै छ, राम्रै लागेको छ।
सन्तुष्ट हुनुहुन्छ अस्पतालको सेवाबाट?
हजुर हजुर।
मेरो नाम दिनेश योन्जन, रामेछाप नगरपालिका 8, रामेछाप बजार, डाँडाटोल, कम्युनिकेसन एरिया।
दाइ, हजुरको चाहिँ के हड्डीको अपरेसन गर्नुभएको थियो, के भएको थियो?
यो चाहिँ बिहान मर्निङ टाइममा पेरिमिटर सरसफाइ भनौँ न आइको टाइममा चाहिँ अलिकति सानो ढुङ्गामा लड्केर।
स्टिल राख्नुभएको हो?
स्थिति।
के तपाईँले त यो सबै उपचार रामेछाप अस्पतालमै गराउनु भयो, हजुरलाई यहाँको सेवा सुविधा कस्तो लाग्यो? यहीँ उपचार गराउन पाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ हजुरले?
मैले चाहिँ एकदमै राम्रो महसुस गरेँ, किनकि फाइनेन्सियल प्रब्लममा पनि धेरै सहजता हुने, एकदम नजिक पनि, अनि यहाँको स्टाफहरूको, डाक्टर साहबहरूको राम्रो कोअर्डिनेसन,
हजुर,
प्रिपरेसन
भनेको तपाईँको समय र पैसा दुइटैको बचत भयो।
समग्रमा मलाई चाहिँ एकदम राम्रो लाग्यो।
सन्तुष्ट हुनुहुन्छ?
I am very happy.
Happy. Okay, thank you दाइ। हुन्छ सर, हजुर रामेछाप अस्पतालको मेसु पनि हुनुहुन्छ, सँगसँगै हजुर हाड जोड्ने विशेषज्ञ भनौँ। रामेछाप अस्पतालमा आएदेखि हजुरले चाहिँ केही अपरेसनहरू पनि सुरुवात गरिसक्नु भएको छ। लगभग हजुर आउनुभएको कति समय भयो र कतिवटा जति चाहिँ अपरेसन सफल भइसकेको अवस्था छ?
हजुर, मैले चाहिँ रामेछाप अस्पतालमा कार्यालय प्रमुखको रूपमा अथवा हाड जोर्नी तथा नसारोग विशेषज्ञको रूपमा काम गरेको चाहिँ लगभग 1.5-2 महिना हुँदैछ। हामीले हाड जोर्नी सम्बन्धी रामेछाप जिल्ला अस्पतालको इतिहासमै पहिलोपटक हाड जोर्नी सम्बन्धी शल्यक्रिया पनि हामीले सुरु गरेका छौँ। हामीले सुरु गरेको लगभग एक महिनाभित्र 15वटा मेजर सर्जरीहरू हामीले गर्न सफल भइसकेका छौँ। यसले गर्दा दुर्गममा रहेका सेवाग्राहीहरूको लागि धुलीखेल काठमाडौँ जाने अवस्था चाहिँ हामीले त्यो अवस्थाबाट चाहिँ बिरामीहरूको लागि चाहिँ राहत दिन सकेका छौँ।
हजुर, कस्तो कस्तो खालको समस्याहरूको अथवा कस्तो कस्तो बिरामीहरूको चाहिँ उपचार हुन्छ, विशेष गरी हाड जोड्नेसँग सम्बन्धित?
विशेष गरी हाड जोर्नी सम्बन्धी शल्यक्रियाहरूमा चाहिँ हामीले सबै खाले शल्यक्रियाहरू, चोटपटकबाट लागेका भाँचिएका हड्डीहरूको अपरेसन चाहिँ हामीले सबै खाले अपरेसनहरू सुरु गरिसकेका छौँ। सबै खाले अपरेसनहरू गर्छौँ। त्यसै गरी ओपिडीमा आउने बिरामीहरू सबै खाले हाड जोर्नी सम्बन्धी, घुँडा दुख्ने, जोर्नीहरू दुख्ने, युरिक एसिड, बाथ रोग सम्बन्धी सबै खाले चाहिँ रोगहरूको पनि हामीले उपचार गर्छौँ।
हजुर, विशेष गरी अलिक टाढाका बिरामीहरू चाहिँ यहाँ आउनुहुन्छ, उहाँहरू अपरेसनको लागि खाना बस्ने व्यवस्था पनि यहीँ छ।
हजुर,
उहाँहरू कतिको चाहिँ सन्तुष्ट भएको पाउनु भएको छ हजुरले?
सेवाग्राहीको चाहिँ हामीले गर्दाखेरि जस्तो हामीले टाढादेखि बिरामीहरू आउनुहुन्छ, मन्थली लगायत रामेछाप जिल्लाका अरू गाउँपालिकाहरूबाट पनि रेफर भएर बिरामीहरू आउनुहुन्छ। उहाँहरूको लागि हामीले खाने बस्ने व्यवस्था चाहिँ हामीले निःशुल्क गर्छौँ। त्यस लगायत उहाँहरूको आर्थिक अवस्था हेरेर हामीले अपरेसनको लागि चाहिने रगत जाँचका कुराहरू छन्, अपरेसनका चार्जका कुराहरू छन्, त्यो चाहिँ हामीले अस्पतालको तर्फबाट निःशुल्क रूपमा उहाँहरूको आर्थिक अवस्था हेरेर त्यो पनि हामीले गर्ने गरेका छौँ।
योभन्दा बाहेक अरू चाहिँ अस्पतालले के कस्तो खालको सेवाहरू प्रवाह गरिरहेको छ, त्यो कुराहरू पनि जानकारी गराइदिनु न।
सेवाहरूमा हाम्रो नियमित सेवाहरूमा हामीले म चाहिँ यो अस्पतालमा आइसकेपछि हामीले नयाँ सेवाको रूपमा एउटा फिजियोथेरापी सेवा पहिलो रामेछाप अस्पतालमा पहिलोपटक हामीले सुरु गरिसकेका छौँ। त्यस साथसाथै हामीले चाहिँ हाड जोर्नी सम्बन्धी सम्पूर्ण अपरेसनहरू, हाड जोर्नीका सर्जरीहरू हामीले सबै खाले सर्जरीहरू सुरु गरेका छौँ। चाहिँ त्यसै क्रममा हामीले सबै खाले नयाँ सेवाहरू थप गर्ने क्रममा छौँ।
बिरामीको चाप चाहिँ के कस्तो छ सर? कतिको बिरामीहरू अस्पताल आउने गर्नुभएको छ?
बिरामीको चाप चाहिँ हामीले विगतको समयलाई हेर्दा, विगतको वर्षहरूमा हेर्दा चाहिँ क्रमिक रूपमा बिरामीको चाप चाहिँ बढ्दो क्रममा छ। त्यसको मुख्य कारण चाहिँ अहिले हाम्रो रामेछाप अस्पतालमा विशेषज्ञ कन्सल्ट्यान्टहरू 4 जना विशेषज्ञ चिकित्सकहरू कार्यरत हुनुहुन्छ। त्यो विशेषज्ञ सेवा सुरु भइसकेपछि चाहिँ सदरमुकाम मन्थली लगायत अरू पालिकाहरूबाट पनि बिरामीहरू चाहिँ रामेछाप अस्पताल आउने गरेका छन्।
हजुर, के के विशेषज्ञ सेवाहरू छन् त्यो पनि जानकारी गराइदिनु न।
अहिले हामीसँग हाड जोड्ने तथा नशारोग विशेषज्ञ हुनुहुन्छ, बालरोग विशेषज्ञ हुनुहुन्छ, एमडिजिपी हुनुहुन्छ, त्यस लगायत हामीले चाहिँ डेन्टल सर्जनहरू पनि हुनुहुन्छ। त्यो सेवा लिनको लागि चाहिँ बिरामीहरू सदरमुकाम लगायत अरू पालिकाहरूबाट पनि आउने गरेका छन्।
हजुर, अब तत्कालै थप केही सेवाहरू विस्तार हुने तयारीमा हुनुहुन्छ कि के छ अवस्था?
हामीले अब अर्को सेवाको रूपमा चाहिँ चाँडै नै एनेस्थेसियोलोजिस्ट डाक्टर साहबको चाहिँ हामीले व्यवस्था गरेर आइसियु सेवा पनि हामीले सुरु गर्ने चाहिँ हामीले प्लान गरेका छौँ।
हजुर, यो सुरु भयो भने लगभग कहिलेदेखि सुरु होला सर?
अब हामीले यस ठ्याक्कै यही भन्ने अवस्था छैन। डाक्टर साहबहरू हामीले चाँडै व्यवस्था गर्न सक्यौँ भने हाम्रो सेटअप अलरेडी तयार अवस्थामै छ। डाक्टर साहबहरू हामीले म्यानेज गर्न सक्यौँ भने त्यो सेवा पनि चाँडै सुरु हुन्छ।
हजुर, स्थानीय तहहरूसँग चाहिँ हजुरहरूको कोअर्डिनेसन कस्तो छ? यसलाई त रिफर विशेष गरी पालिकाको अस्पतालहरूबाट बिरामी यहाँसम्म पठाउन सकिने गरी चाहिँ प्रबन्ध मिलाउन चाहिँ सकिन्थ्यो होला। त्यससँग सम्बन्धित केही छलफल तयारी कुराकानीहरू भइरहेछ हजुरहरूको?
त्यसको लागि हामीले रामेछाप अस्पतालका सबै गाउँपालिका नगरपालिकाहरूमा रामेछाप अस्पतालको विशेषज्ञ सेवा चाहिँ गाउँ गाउँमा पुर्याउनुपर्छ, सबै गाउँपालिका नगरपालिकामा पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामीले एक खालको ड्राफ्ट रेडी गर्दैछौँ। त्यसो भयो भने चाहिँ हामीले महिनामा एक दिन अथवा दुई दिन बिदाको दिन पारेर हाम्रो विशेषज्ञ चिकित्सकहरूलाई चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ ओपिडी सञ्चालन गर्ने भन्ने हामीले चाहिँ प्लान गर्दैछौँ। त्यो पनि हामी चाँडै नै सुरु गर्छौँ।
हस्, हुन्छ, thank you sir.
हस्, धन्यवाद।